जहाँ एकै थरी त टोली त अब सबै देशैभरि त घुमिएन, पूर्वको पश्चिम, पश्चिमको पूर्व, उत्तरको दक्षिण, त्यस्तो गरेर पनि मिलायौँ हामीले। तर चाहिँ यो सबैको रिपोर्टिङ यहाँ हुँदाखेरि यो आफैमा एउटा समग्र रिपोर्टिङ भयो र यसबाट हामीलाई यसको चाहिँ समीक्षा गर्नको निम्ति यसलाई ठुलो मद्दत गरेको छ। हामीले त्यही सोचेर यो कार्यक्रम सकिने अन्तिम दिन चाहिँ यो कार्यक्रम राखौँ भनेको थियौँ। त्यसले एउटा राम्रो सन्देश दिन्छ भनेका थियौँ र हामीले जो सोच बनाएका थियौँ त्यो चाहिँ सफल भयो र यसको निम्ति म सबै कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। र अब धेरै विषयहरू त कमरेडहरूबाट आइसकेको छ र समय पनि हामीलाई अलिकति दबाब पनि बढिराखेको छ, किनभने टाढा टाढा पनि हामीलाई जानु छ। म धेरै विषयहरू राख्दिनँ, कमरेडहरूले राखिसक्नुभएका विषयहरूलाई सकभर म दोहोऱ्याउने कोसिस गर्दिनँ। अब सबभन्दा पहिले त हाम्रो देशमा चाहिँ विभिन्न प्रकारका आन्दोलनहरू भए, सङ्घर्षहरू भए, सशस्त्र सङ्घर्षहरू भए, जनयुद्ध भए, सारा सङ्घर्षहरूको बिचबाट चाहिँ हामीहरू गुज्र्यौँ र त्यस्ता आन्दोलनहरू धेरैपल्ट भए जसले चाहिँ व्यवस्थालाई पनि परिवर्तन गर्यो। अहिले धेरै चर्चा के कोमा भइरहेको छ भने व्यवस्था चाहिँ परिवर्तन पनि भयो, आन्दोलनहरू पनि भए, तर हाम्रो स्थिति चाहिँ किन सुधार भएन, किन त्यो परिवर्तनको अनुभूति चाहिँ जनताले गर्नु पाएनन् भन्दाखेरि त्यो नै अहिलेको मुख्य समस्या हो। र त्यसको विश्लेषण गर्दाखेरि हामी के पाउँछौँ भने व्यवस्था पनि परिवर्तन भयो, तर जति बेला पनि त्यो व्यवस्थाका विरुद्ध आन्दोलन चल्छ र एउटा उत्कर्षमा पुग्छ, ठिक त्यही उत्कर्षमा पुगेको बेलामा आन्दोलनको नेतृत्व गरेको पङ्क्तिले नै गएर विरोधीसँग गएर आत्मसमर्पण गरिदिन्छ। त्यो 2007 सालदेखि पनि त्यही हुँदै आयो र 63-64 सालमा पनि त्यही नै भयो। र हामीले सोच्दै नसोचेको चाहिँ आत्मसमर्पण चाहिँ यो त्यतिखेरको नेकपा माओवादीको नेतृत्व तहबाट भयो, बाबुरामजीबाट गरेर पुष्पकमल दाहालबाट चाहिँ भयो। र त्यसले गर्दाखेरि के भने अप्रत्याशित चाहिँ नि दुर्घटना जस्तो लाग्यो नेपाली समाजलाई र अहिले पनि त्यो परिवर्तन अहिले पनि भइरहेकै छैन। अब त्यो परिवर्तनको अनुभूति जनताले गर्न पाएका छैनन् र हामीले चाहिँ त्यो पुरा भएको छैन र हामी त्यसलाई पुरा गर्छौँ भनेर जनताको अगाडि प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। अब 7 सालदेखि यतातिर भयो, यतातिरका जुन सङ्घर्षहरू भए त्यसमा सबैतिर चाहिँ के भएको छ भने अन्तिममा आन्दोलन सकिने बेलामा, आन्दोलनले उपलब्धि हासिल गर्ने बेलामा चाहिँ विश्वासघात भएको छ। त्यहाँबाट जनतामा त्यो चाहिँ भ्रम परेको छ। किन यो आन्दोलनमा यस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ भ्रम पार्ने कुराहरू धेरै हुन्छ। आन्दोलनमा एउटा दमनले मात्रै प्रतिक्रियावादीले आन्दोलन नियन्त्रण गर्न सक्दैन, त्यसमा चाहिँ भ्रम पार्ने कुराहरूले चाहिँ जनतालाई प्यासिभ बनाइदिन्छ र जनतालाई झुक्क्याउने धेरै कामहरू भए र अहिले पनि नेपालको राजनीतिमा धेरै भ्रमपूर्ण कुराहरू अगाडि आएका छन्। तिनै विषयमा म छोटकरीमा केही विषयहरू राख्न चाहन्छु। जस्तो अहिले नेपालमा तीन प्रकारका राजनीतिक पार्टीहरू छन्, तीन धारमा उनीहरू विभाजित भएका छन्। एउटा धार चाहिँ के हो भने यथास्थितिवादी भनेको यो राजनीतिक पार्टीहरू, त्यसमा त्यो नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरू एउटा खेमामा पर्छन्, एउटा धार भयो त्यो। अर्को चाहिँ के भने भर्खरै बढी उग्र रूपमा केही समय अगाडि पनि देखा परेको जुन राजावादी हो, उनीहरू पनि फेरि राजालाई पुनर्स्थापित गर्छौँ, राजतन्त्र पुनर्स्थापित गर्छौँ, राजा ल्याउँछौँ भनेर भनिराखेका छन्। त्यो एउटा धार हो। यो दुवै धार चाहिँ को सीमा छ र तिनका आफ्नै चरित्रहरू छन्। जस्तो जुन यी पार्टीहरू छन्, नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रहरू, यिनीहरू चाहिँ के हुन् त भने यथास्थितिवादी हुन्। अहिले यथास्थितिवादीहरू सत्तामा भएको हुनाले उनीहरू बलियो जस्तो देखिएका छन्, तर वास्तवमा उनीहरू बलियो छैन, उनीहरू कमजोर छन्। त्यो कुरा चाहिँ हाम्रो रिपोर्टबाट पनि थाहा भयो नि।
किनभने हाम्रो सरकारले त सबै कुराहरू गरिदिएको छ, जनतालाई के कुरा पुर्याइदिएको छैन र तपाईँहरू विरोध गर्नुहुन्छ भनेर कहीँबाट विरोध आउनुपर्ने नि, कहीँबाट नै आएन। हामीले हाम्रा टिममा जाने साथीहरूले व्याख्या विश्लेषण गरिरहँदा कहीँबाट पनि तपाईँहरूले झुटो कुरा गर्नुभयो, यो सरकारको विरोधमा अनर्गल प्रचार गर्नुभयो भनेर कहीँ पनि भनेन। हामीले गरेको प्रचार चाहिँ ठिकै हो, तपाईँले भनेको कुरा ठिक हो, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्नुको अर्थ के हो भने भित्रबाट यी चाहिँ दलहरू कमजोर छन्। यही आफ्नै दलभित्र पनि त्यहाँ ठुलो हलचल मचिसकेको छ र यिनीहरूले चाहिँ अब देशमा चाहिँ परिवर्तन ल्याउन सक्दैनन् भनेर उनीहरूले बुझिसकेका छन्। त्यसकारण अब दुई अर्को पक्ष चाहिँ के हो भने राजतन्त्र फर्काउने जुन दल छ त्यसको चाहिँ उनीहरूले चाहिँ धेरै आशा गरेका थिए यो आन्दोलनबाट, उनीहरूले घोषित गरेको आन्दोलनबाट, तर त्यो उपलब्ध हुन सकेन। त्यतिखेर ज्ञानेन्द्र चाहिँ पोखरा जाँदा र पोखराबाट आइसकेपछि उसलाई स्वागत गर्ने भनेर जुन चाहिँ भिड देखियो त्यहाँ, त्यो देखेर चाहिँ उनी चाहिँ धेरै नै उत्साहित भएका थिए। तर 15 गते चाहिँ जुन गोलीकाण्ड भयो त्यसमा चाहिँ उनीहरूको हात देखियो, देखिएपछि त्यो चाहिँ अब त्यो तितरबितर भएको छ, अब विभिन्न गुटहरूमा बाँडिएको छ। र एउटा कमिकमा चाहिँ लेखेको थियो, मैले पढेको थिएँ, अब पूर्व राजा ज्ञानेन्द्र चाहिँ फर्किन्छन् कि फर्किँदैनन् भन्ने बहसमा चाहिँ राजावादीहरूले अब राजा फर्किन्छन् भनेर भन्छन्, अर्का थरीले फर्किँदैन भन्छन्। त्यहाँ एउटा व्यङ्ग्य रहेछ, त्यो चाखलाग्दो व्यङ्ग्य रहेछ। एकजना महिला पत्रकार आउँदै रहेछन् र एकजना चाहिँ नेता जस्ता मान्छे चाहिँ चट्ट त्यहाँ उभिएका छन् र म तपाईँसँग अन्तर्वार्ता लिन आउँछु भनेर चाहिँ अन्तर्वार्ता लिन आएछन्। अनि अरू प्रश्न पनि गरिन् उनले। एउटा प्रश्न के गरिन् भने, होइन पूर्व राजा ज्ञानेन्द्र फर्किन्छन् भन्ने छ नि, कसैको फर्किन्छन् भन्ने भनाइ छ, कसैको फर्किँदैनन् भन्ने, तपाईँ के भन्नुहुन्छ? ल नढाँटिकन भन्नुहोस्, तपाईँलाई के लागेको छ भन्दाखेरि त्यो अन्तर्वार्ता दिने मान्छेले के भन्छ भने फर्किन्छन्। होइन, तपाईँ त यति सजिलै राजा फर्किन्छन् भन्नुहुन्छ पूर्व राजा, त्यो के आधार छ तपाईँ फर्किन्छन् भन्ने? छ नि आधार, प्रशस्त आधार छ। के आधार छ भने फर्किन्छन्। अनि कसरी फर्किन्छन् त भन्दा उनी चाहिँ नागार्जुनबाट जान्छन्, अनि त्यहाँबाट गएर हेर्छन्, गएर नारायणहिटी दरबारको के छ भनेर हेर्छन्। त्यहाँ नारायणहिटी दरबारमा त त्यहाँ चाहिँ गेट छ, गेट लगाइराखेको देख्छन्, ए भित्र जाउँला भने त गेट पो लगाएर छ भन्छन्। फेरि नारायण त्यो उतिर फर्किन्छन् भनेपछि त्यो पनि त फर्किएकै त हो, नागार्जुन फर्किएको पनि फर्किएकै हो। हो, उसको चाहिँ के हो भने त्यही राजा फर्किन्छन् कि फर्किँदैनन् भन्ने बहस जस्तो हो, त्यस्तै हो त्यो। उसले त्यहाँ नारायणहिटीमा चाहिँ त्यहाँ गेट चाहिँ एकचोटि हेर्दा हुनु नि, तर अब गेट खुल्दैन, नखोलेपछि अब कहाँ पस्ने भनेपछि फेरि नागार्जुन जाने, उहीँ दाल भात तरकारी खाने, त्यहीँ बस्ने। त्यसकारण अहिले नै नेपालमा राजतन्त्र आउँछ भन्ने छैन, त्यो सम्भावना देखिँदैन। र यो जुन यथास्थितिवादी पार्टीहरू छन्, यिनीहरू पार्टीले चाहिँ एउटा भ्रम अहिले यहाँ के पनि फैलाएका छन् भने अब चाहिँ गणतन्त्र नरहने भयो, हामीले गर्दाखेरि गणतन्त्र अब जोगिन्छ र नजोगिँदैन भन्ने कुरा हामीमा निर्भर हुने भयो, अब हामीलाई सहयोग गर्नु पर्यो, नत्र भने गणतन्त्र अब चाहिँ जोगिँदैन, राजतन्त्र आउँछ भन्छन्। त्यो कुरा सही होइन, त्यो होइन हो। उनीहरू केही समय अलिकति के अरे राजालाई स्वागत गर्न धेरै मान्छे, पूर्व राजालाई स्वागत गर्न धेरै मान्छे देखेपछि अलि अनावश्यक उत्साहित त भएका थिए, तर अहिले त्यो स्थिति छैन। र अहिले यहाँ राजनीतिमा प्रश्न हुनुपर्ने विषय के छ भने यहाँ जुन पार्टीको चाहिँ आमूल परिवर्तनको एजेन्डा छ जुन पार्टीसँग, त्यो पार्टीसँग चाहिँ सङ्गठन छैन, कमजोर छ। जोसँग चाहिँ तिनीहरूसँग लाइन छैन, सही लाइन छैन, जो भ्रष्टाचारको पक्षमा छ, जसले चाहिँ बिचौलियालाई सोधेर सबै चाहिँ योजना बनाउँछ, बिचौलियाका आधारमा योजना बनाउनेहरू, भ्रष्टाचारीहरू, तस्करहरू, यिनीहरूको हातमा चाहिँ अब अलिकति मान्छे बढी भएको देखिन्छ। यो अन्तर्विरोध अहिले छ। त्यसकारण चाहिँ कुरा के हो भने यहाँ अहिले तीन थरी जुन पार्टीहरू छन्, यहाँ हाम्रो पार्टीको जुन खेमा छ त्यो वास्तवमा प्रचारमा गएकै छैन। अघि पनि एकजना कमरेडले राख्नु हो, यो हामीले अभियानको बेलामा हामीले चाहिँ जनगणतन्त्र भनेर लगियो भन्नुभयो, वास्तवमा त्यो यही अभियानमा गएको हो र यहाँ एक दुईवटा कार्यक्रमहरू हामीले गरेर जनगणतन्त्रको प्रचार गरेको हो, नत्र भने त्यो छैन। तिनवटा धार भनेको के हो भने एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्र, अर्को चाहिँ जनगणतन्त्र, अर्को चाहिँ राजतन्त्र, तिनवटा धार छन्। यो हाम्रो धारको चाहिँ वास्तवमा प्रचार भएकै छैन। जुन वास्तवमा सही विकल्प हुने हो त्यसको बारेमा प्रचारै भएको छैन। त्यसकारण हामीले यो कार्यक्रमबाट एउटा शिक्षा लिएर जानुपर्ने विषय के हो भन्ने लाग्छ भने हामी चाहिँ यो जुन गणतन्त्र हो, गणतन्त्र दुई किसिमका गणतन्त्र भए। एउटा उनीहरूले भन्ने गरेको गणतन्त्र के हो भने लोकतान्त्रिक गणतन्त्र हो, त्यो बुर्जुवा गणतन्त्र हो। बुर्जुवा गणतन्त्र हो त्यो। त्यो बुर्जुवा गणतन्त्र भनेको के हो भने यी अहिले हामीलाई त्यो गणतन्त्रलाई भण्डाफोर गर्ने अधिकार पनि छ। हामीले यति कुरा बोल्न जुन पाएका छौँ त्यो त गणतन्त्र नभए राजतन्त्र त यो पनि दिन्थेन। त्यो हिसाबले के छ भने यो लोकतान्त्रिक गणतन्त्र चाहिँ राजतन्त्रभन्दा प्रगतिशीलै छ। यसमा पनि हामी भ्रमित हुनु हुँदैन। यिनीहरूको चरित्र के हो भने लोकतान्त्रिक गणतन्त्र, तर लोकतान्त्रिक गणतन्त्र के हो भने प्रतिक्रियावादी व्यवस्था हो। यो त्योभन्दा तुलनात्मक किसिमले हेर्दाखेरि त्यो अलि प्रगतिशील देखिन्छ, त्यो कुरा पनि सत्य हो। अब यसलाई छोडेर राजतन्त्र ल्याउने भन्ने हुन सक्दैन, त्यो प्रतिगमनतिर जान्छ। हामीले त्यो कहिले भन्नु पनि हुँदैन, त्यो हुँदा पनि होइन। त्यसलाई राजतन्त्र फेरि नेपालमा आउन दिन पनि हुँदैन। त्यो कुरामा हामी क्लियर हुनुपर्छ। र यसको साथसाथै जुन लोकतान्त्रिक गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र के हो भने त्यो पनि हामीले भनेको जनगणतन्त्रभन्दा प्रतिक्रियावादी नै हो। त्यसको तुलनामा चाहिँ यो प्रतिक्रियावादी हो। त्यसकारण चाहिँ यो प्रतिक्रियावादी व्यवस्थाको अन्त्य हुनुपर्छ। त्यसकारण हामी राजतन्त्रको अन्त्य गर्न त चाहन्छौँ, त्यसलाई फिर्ता हुन दिन चाहँदैनौँ। एउटा यो पक्ष हो भने लोकतान्त्रिक गणतन्त्र त्यसको विकल्पको रूपमा हामी त्यसलाई स्वीकार्दैनौँ। त्यसको विकल्प भनेको के हो भने जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र त्यसको विकल्प हो। र त्यही जनगणतन्त्रलाई हामीले विकल्पको रूपमा स्थापित गरेर त्यहाँबाट हामी चाहिँ समाजवादतिर अगाडि बढ्न सक्छौँ। जस्तो यो संविधानमा उनीहरूले लेखेका छन् नि, भ्रम पार्न खोजेको भनेको त्यही हो। संविधानमा उनले के भनेर लेखेका छन् भने यो संविधान चाहिँ समाजवाद उन्मुख छ भनेर भनेको छ। त्यसकारण चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ प्रतिक्रियावादी गणतन्त्र हो। त्यो बाटोबाट गएर समाजवादमा पुगिँदैन। र यो संविधानमा जुन कुराहरू उल्लेख भएका छन् त्यो समाजवादतिर उन्मुख पनि छैन। त्यो कुरा असत्य हो। होइन भने हामीलाई के भन्ने भयो भने केही छैन संविधानमा, सबै कुरा छ, के चाहिँ छैन ल भन्नुहोस् त। समाजवाद उन्मुख पनि छ, त्यही छ, राम्रोसँग पढ्नुहोस् त त्यही लेखेकै छ। मान्यौँ त्यो लेखिदिने बित्तिकै अब सिद्धियो, अब काम उनीहरूको बनाएको छ, त्यो होइन। लोकतान्त्रिक गणतन्त्रतिर ले चाहिँ त्यहाँ जान बाटो रोक्छ। त्यो बाटोमा अगाडि बढाउन सहयोग पुर्याउँदै पुर्याउँदैन। हामीले भनेको जनगणतन्त्र जुन हो त्यो जनगणतन्त्र चाहिँ के हो त भने वास्तवमा समाजवाद उन्मुख गणतन्त्र चाहिँ यो गणतन्त्र हो। यो जनगणतन्त्र ल्याएपछि हामी समाजवादतिर अगाडि बढ्छौँ, यो चाहिँ सत्य कुरा हो। त्यसकारण हामीले प्रचार गर्दाखेरि यो गणतन्त्र भनेर यो गणतन्त्र कि ठिक रहेछ कि बेठिक रहेछ भन्ने हुँदैन। दुई किसिमको गणतन्त्र छ। कुन गणतन्त्र? हामीले भन्ने गरेको जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र। यो कुरा हामीले चाहिँ पारित पनि गरेका छौँ महाधिवेशनमा पनि, र हाम्रो पार्टीको लाइन पनि त्यही हो। र त्यसैले हामीलाई समाजवाद हुँदै समाजवादतिर पुर्याउँछ। त्यसकारण यो कुरोमा प्रष्ट हुनुपर्छ र हामीले जनताको बिचमा गएर त्यो कुरामा चाहिँ त्यो कुरालाई लागू गर्नुपर्छ। र म के अपिल गर्न चाहन्छु कमरेडहरूलाई भने अब चाहिँ जहाँसुकै पनि जनगणतन्त्र अब प्रचार गरौँ हामी। लोकतान्त्रिक गणतन्त्र होइन, जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र भनेर घर घरमा बहस चलाइदिउँ। यो प्रश्न पार्नु पर्यो नि हामीले, घर घरमा बहस चलाइदिउँ, चोक चोकमा बहस चलाइदिउँ। वाल पेन्टिङ लेख्दाखेरि हामीले सङ्घीय जनगणतन्त्र भनेर जिन्दाबाद भनेर सबैतिर लेखौँ। जसरी पनि हामीले यो जनगणतन्त्रलाई स्थापित गऱ्यौँ भने बल्ल बाटो हाम्रो सोझिन्छ। किनभने हामीले त्यो जनगणतन्त्र भन्ने शब्दावली किन हामीले प्रयोग गर्नु जरुरी छ भने हामी नयाँ जनवाद गल्ती भयो होइन, नयाँ जनवाद ठिक हो, नयाँ जनवादकै अर्को शब्दको रूपमा हामीले जनगणतन्त्र भने हौँ। त्यसकारण त्यसमा भ्रम पर्ने कारण छैन केही पनि। तर यो तन्त्रको विषयमा बहस भइरहेको हुनाले तिमीहरू कुन तन्त्रको हो, एउटा राजतन्त्र हो, अर्को गणतन्त्र, हामी के नि भन्दाखेरि हामीले के भन्नु पर्यो भने हामी पनि गणतन्त्र हो, तर जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र। सङ्घीय जनगणतन्त्रको बाटोबाट हामी समाजवाद हुँदै साम्यवादतिर जाने बाटो हाम्रो बाटो हो। त्यसकारण अहिलेको राजनीतिमा हस्तक्षेप गर्नको निम्ति हामीले यो जनगणतन्त्रलाई, सङ्घीय जनगणतन्त्रलाई स्थापित गर्नु जरुरी छ। त्यसकारण हामीले सबैतिर यसको प्रचार प्रसार गरौँ, नबुझ्नेहरूलाई बुझाउँ। अर्को प्रश्न के गर्ने गर्छन् भने धेरैजनाले मसँग पनि सोध्छन्, हामी त जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र भनेर भन्दाखेरि तपाईँहरूको जनगणतन्त्र कस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अहिले त हामीले सबै कुरा बताउन त त्यो त नयाँ जनवाद पढे भइहाल्छ। त्यो तपाईँ नयाँ जनवाद पढ्नुहोस्, त्यहीँ छन् सबै कुराहरू। तर त्यसलाई जनगणतन्त्रको रूपमा व्याख्या गर्ने केही लागेन भने के भनिदिनु होला भनिदिए पनि हुन्छ भने यो जनगणतन्त्र कस्तो हुन्छ भने नेपालकै जस्तो हुन्छ भन्ने, नेपालीले ल्याउने जनगणतन्त्र हो। यो जनगणतन्त्र कस्तो हुन्छ लास्टमा चाहिँ यो नेपालकै जस्तो हुन्छ। त्यो हुन त चिनको जस्तो हुनुपर्ने हो, तर चिनमा सन् 1949मा चाहिँ भएको गणतन्त्रसँग अहिले कहाँ मिल्छ, मिल्दैन। चिन त कहाँ पुगिसक्यो अहिले। अहिले त्यही फर्मुला लाएर नेपालमा लागू गरेर पनि हुँदैन, नेपालकै जस्तो गणतन्त्र चाहिन्छ। त्यसकारण हाम्रो जनगणतन्त्र भनेको त्यो विश्व कम्युनिस्ट आन्दोलनमा कहीँ स्थापित भएको जनगणतन्त्र हो। अब अर्को बुँदा हामीलाई व्याख्या गर्नलाई सजिलो के छ भने नेपालमा ठिक छ, नेपालमा विभिन्न व्यवस्थाहरू आए, तर चाहिँ जनताको स्थिति सुध्रिएन, देशको स्थिति सुध्रिएन, यो कुरा ठिक हो। तर जस्तो भनौँ राजतन्त्रको त परीक्षण भयो नि, 240 वर्ष नेपालमा परीक्षण भयो नि राजतन्त्रको, खोइ त परीक्षणबाट त्यो पास अङ्क पनि ल्याउन सकेन, फेलै भयो र जनताले त्यसलाई नफाली नहुने भएर फालिदिएको हो राजतन्त्रलाई। त्यसकारण राजतन्त्र काम छैन भन्नलाई सोझै व्याख्या गर्न सकिने भयो। अर्को चाहिँ यो पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्रले भन्ने गरेको चाहिँ जुन लोकतान्त्रिक गणतन्त्र छ, यो लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको पनि नेपालमा 20 वर्ष त भयो नि। खोइ त 20 वर्षमा के गर्यो त भन्दा केही नै गरेन। खालि राष्ट्रघात र चाहिँ जनघातदेखि बाहेक केही पनि उल्लेखनीय काम गरेन। त्यसकारण चाहिँ तर यो हाम्रो जुन जनगणतन्त्र छ यो त अभ्यासै हुन पाएको छैन। अब हामी अभ्यास गरौँ, अब ल ठिक छ, त्यसलाई परीक्षण गरेर हेरौँ भने पनि हामी के भन्छौँ, ग्यारेन्टी हामी के गर्छौँ भने देशलाई हामी अगाडि बढाउँछौँ। किनभने बनाउने आधारहरू छ, प्रकृतिले हामीलाई चाहिँ समृद्ध बनाएको छ, समृद्ध देश दिएको छ। ती सबै कुराहरू देशको निम्ति, जनताको निम्ति प्रयोग गर्यो भने नेपाललाई चाँडै उन्नति गर्न सक्ने ठाउँहरू प्रशस्त छन्। त्यस हुनाले हामी ग्यारेन्टी गर्छौँ। ल अब तपाईँहरू परीक्षणमा जाउँ, अब ल जाउँ न त परीक्षणमा, हामी त्यसको निम्ति पनि तयार। भनेपछि अब हामीले यिनीहरूले संविधान संशोधन गर्दैछन्, संविधान संशोधनमा यो विषयहरू उठाउने हामी भाग लिने कि नलिने भनेर पार्टीले निर्णय गरौँला। तर चाहिँ के भने यो बहसमा जहिले पनि जनगणतन्त्रलाई अगाडि राखेर स्थापित गर्नुपर्छ र त्यहाँबाट हामीलाई चाहिँ सजिलो हुन्छ र त्यताबाट हामी समाजवादतिर अगाडि बढ्न सक्छौँ। अब धेरै समय म लिन चाहन्न। यो कार्यक्रम भव्य र शानदार रूपले सफल भएको छ र यसले महत्त्वपूर्ण चाहिँ खुराकहरू हामीलाई दिएको छ। अब यसलाई लागू गर्ने कुरा हो। अब हामीले आगामी चाहिँ योजना कस्तो बन्छ, अभियान कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूले जुन यहाँ कुराहरू सुन्नुभयो तिनै आधारहरूमा यहाँ जुन कुराहरू यहाँ चाहिँ संयोजक कमरेडहरूले चाहिँ प्रस्तुत गर्नुभयो, ती सबैलाई आधार बनाएर अब फेरि हामी नयाँ एउटा अभियान लिएर आउनेछौँ। र यो अभियान मा चाहिँ कतिपय कमरेडहरू चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन अथवा भनौँ अभियानमै उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई सम्झाइ बुझाइ गरौँ। कमजोरी चाहिँ भयो त्यो, किनभने पार्टीले त 100% सबैलाई अभियानमा लैजाने भनेको थियो, कोही आउने कोही नजाने, कोही चाहिँ जाने कोही नजाने हुनु त राम्रो कुरा भएन। तर त्यो के भने सामान्य कमजोरी हो, त्यसलाई कमजोरीको रूपमा चाहिँ त्यो गर्दै अब आउने चाहिँ अभियानमा चाहिँ हामी 100% हामी पार्टी सदस्यहरू अभियानमा संलग्न भएर अझ यसलाई सफलतामा लैजानेछौँ। यो पनि यसको अर्थ यो चाहिँ सफल भएन भन्ने होइन, यो शानदार रूपले सफल भयो। मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने जुन पार्टीको स्थिति थियो, पार्टीका निर्णयहरू लागू नहुने अवस्थाहरू जुन आइरहेको थियो, त्यो सबै हेर्दाखेरि मलाई यो अभियान यति साह्रो प्रभावकारी होला, यति धेरै सफल होला भन्ने मैलाई लागेको थिएन, तर यो शानदार रूपले सफल भएको छ। यसको निम्ति यसमा संलग्न हुने सम्पूर्ण कमरेडहरूलाई केन्द्रको तर्फबाट म चाहिँ धन्यवाद र बधाई दिँदै यो कार्यक्रममा बडो अप्ठ्यारो भयो हामीलाई। पहिला त कार्यक्रमको चाहिँ स्वीकृति लिने ठाउँमा हामीले त्यो पाएनौँ, पछि गएर हामीले भूगोल पार्कमा चाहिँ यो कार्यक्रम त्यहाँ राख्ने भनेका थियौँ। त्यहाँ पनि पानीले गर्दाखेरि अब टाढाटाढाबाट पनि कमरेडहरू आउनुहुन्छ, पानी पऱ्यो भने कार्यक्रम हुँदैन, के गर्ने भनेर बिहान चेन्ज गरेको यो कार्यक्रम। कतिपय साथीहरूलाई चाहिँ असुविधा भयो होला,